I hope यो भिडियो चाहिँ सबैले हेर्नुहुन्छ होला, अन्त्यसम्म हेर्नुहुन्छ होला, because this is a kind of crazy video है त। मैले आफूले आफूलाई क्वेसन सोध्छु। सो कन्सेप्ट के हो भन्दा, बाई the way, आज नै यो भिडियो हेरिरहनु भएको छ भने चाहिँ आज मेरो जन्मदिन नि हो। यसरी नै हरेक मेरो चैत 11 गते मेरो बर्थडेको दिन यो भिडियो आउँछ। सो यसको कन्सेप्ट चाहिँ के हो भन्दा, मैले एक वर्ष अगाडि आफ्नो जन्मदिनको भोलिपल्ट आफूले आफूलाई, आफ्नो एक वर्ष पछिको मान्छेलाई चाहिँ यो एक वर्षमा के के भयो, के के अनुभव लिस्, के सोचे जस्तो के के भयो, के के भएन भनेर आफूले आफूलाई सोधेको थिएँ। र आज एक वर्षपछि मैले आफूले आफूलाई यो एन्सर दिन्छु होइन। साउन्ड्स क्रेजी जस्तो लाग्यो होला है, मैले सोचे नि थिएन। काइन्ड अफ रिक्याप भिडियो, तर in a different way. I hope it works. Work गऱ्यो भने हरेक वर्ष यसरी नै मैले भिडियो ल्याउने छु। सो मैले क्वेसन एकदम जेन्युन जेन्युन सोधेको रहेछु, के के सोधेको छु त्यो जान्नलाई लास्टसम्म हेरौँ र मेरो एन्सर नि म आफै आश्चर्य छु, एन्सरहरू के के आउँछ होला। Let's see. So start the video from my past.
Guess what, I am from 2025. आज 25 मार्च 2025 हो, हिजो मेरो बर्थडे थियो। So like I am making this video भन्दा किन भन्दा, लाइक एक वर्षपछि म कस्तो हुन्छु होइन, के के चेन्जेस हुन्छ त्यसको लागि। लाइक मलाई थाहा छैन, but you guys have seen my other vlogs already यो एक वर्षको। सो अहिले 2026मा म कतिको चेन्ज भएको छु त?
अब चेन्ज कतिको आयो you can C. यो चाहिँ 2-3 दिनको लागि मात्र हो, भाइभा छ 3-4 दिनपछि फेरि हटाउने हो यो लुक चाहिँ। अरू के के चेन्ज आएको छ, मैले आफूले नोटिस गरेको एउटा चेन्ज चाहिँ कन्फिडेन्स बढाएको छ है मेरो। पहिलाको भिडियोमा एकदम सानो स्वरमा बिस्तारै बोलेको छु, अहिले चाहिँ एकदम कन्फिडेन्टको साथ खुलेर बोले जस्तो लाग्छ। अब अरू क्वेसन हेरौँ है त।
सो लाइक अब चाहिँ म के गर्छु भन्दा, म आफ्नो फ्युचर सेल्फ, लाइक एक वर्षपछि म के के चेन्ज हुन्छ होला भनेर म आफ्नो फ्युचर सेल्फ, that is अहिलेको ऋतिकलाई सोध्छु। म चाहिँ लाइक भूतको ऋतिक है। अनि लाइक अहिले त्यो ट्रेन्डिङ सङ के छ थाहा छ अहिलेको? त्यो के अरे, वर्तमान आँखों का धोका है भूत, के अरे उम्मीदों का होइन, फ्युचर, भविष्य, फ्युचर, भविष्य उम्मीदों का नौकर है। अनि भूत चाहिँ खै के पो छ त्यो वाला छैन चलिरह। सो एनिवेज, सो अब के भनौँ भन्दा, फर्स्ट अफ अल मैले फर्स्ट इयर दिइसकेँ, मैले सोध्ने ऋतिक चाहिँ सेकेन्ड इयर दिइसकेको छ, सेकेन्ड इयरको इक्जाम होइन। So like I will be asking him some 15 questions मैले राखेको छु। सो लाइक फर्स्ट क्वेसन चाहिँ अब, सो सब्सक्राइबर कतिवटा पुग्यो त अहिले? And by the way, if you haven't subscribe, do subscribe है त। अब मैले चाहिँ कति एस्टिमेट गरिरहेको छु भन्दा 2.5 to 3K जति पुग्छ होला सेकेन्ड इयरको एन्डसम्म। So let's see it.
Okay, so if you haven't, do it है त, सब्सक्राइब गरौँ सबैले, बढाम। सो अहिले 3000 सब्सक्राइबर छ है। मैले 2000 2500सम्म जान्छ होला भनेको, त्योभन्दा बढी नै गएछ। साथीहरूले पनि भन्दै थियो अब यसरी जान्न नि त, यसरी जाने हो, सो बढ्दै जान्छ। यो वर्षमा 2000 आयो, फर्स्ट वर्षमा 1000 आएको थियो। I hope अर्को वर्ष कति जाला, 5000, 6000। I hope राम्ररी जाओस्। सबैजना सब्सक्राइब गर्नु होला, यही एउटा मोटिभेसन फ्याक्टर हो। सो फर्स्ट एन्सर त भइ नै हाल्यो, यतिको गरेको थिएँ त 3000 भयो। अब अर्को चाहिँ
ओके, then अब रेभिन्यू। अब लाइक मेरो मोनिटाइज भएको 5 दिन भइसक्यो, अहिले $0.11 भएको छ। सो एक वर्षमा चाहिँ कति हुन्छ होला? मलाई धेरै उम्मिद चाहिँ छैन होइन। I hope I am underestimating it. मेरो गेस चाहिँ एराउन्ड $40 to $50 वा $60 जति होला एक वर्षमा। So let's hear this question है त एन्सर।
ओके, सो मैले त्यहाँ 15 भनेको कि 50 भनेको मलाई थाहा छैन। I hope मैले 15 नै भनेको छु, मलाई थाहा थियो धेरै अर्निङ हुन्न। अस्ति 20 मार्चको मोनिटाइजेसन भएको थियो, आज चाहिँ 10 मार्च हो, एक वर्ष हुन 10 दिन बाँकी छ। र हिजो $22, हिजो ठ्याक्कै $22, $22.00 आएको हो, लगभग 3000 होइन, जुन चाहिँ एकदमै थोरै हो। खासै भिडियो आउन्न कि यो भिडियो युट्युबबाट पैसा आउन्न। 3000 भन्दा बढीको त मैले केटाहरूलाई मोनिटाइजेसन भएको खुसीमा मासु खुवाएको थिएँ कि, त्यसैले यो पैसाको लागि मैले गरेकै होइन पहिला सुरु त होइन। यसो अहिले आएर सोच्दा, हुन त ऱ्यान्डमली स्टार्ट गरेको थिएँ युट्युब च्यानल मैले आफ्नो, त अहिले आएर सोच्दा एउटा चाहिँ सोसल सर्भिस जस्तो भयो, सीई एसपिरेन्टहरूको लागि, एमबिबिएस जुनियरहरूको लागि भिडियो बनाएर उनीहरूलाई केही फाइदा होस् भनेर फ्री सर्भिस जस्तो भयो। अर्को चाहिँ हाम्रै मेरो लागि, हाम्रो केटाहरू, हाम्रो साथीहरूको लागि नि पछि गएर फर्स्ट इयरमा यस्तो थियौँ, सेकेन्ड इयरमा यस्तो थियौँ हेर्नलाई एउटा मेमोरी ब्याङ्क जस्तो भयो कि, डकुमेन्टेसन हाम्रो पुरै एमबिबिएस जर्नीको। सो यो चाहिँ सबजनाले मलाई thank you भन्नुपर्ने हो।
ये बड़ी अच्छी बात कही आप।
पैसा त आउन तैँले फ्री सर्भिस सबको लागि, आफ्नो प्यासनको लागि, आफ्नो खुसीको लागि यति गर्दैछु, पैसाको लागि चाहिँ होइन। हेरौँ अर्को वर्षसम्म चाहिँ कति पुग्ला। एकचोटि युट्युबको पैसा चाहिँ खाम भन्ने हो, निकालौँ भन्ने हो, $100 पुगेपछि।
अब अर्को क्वेसन चाहिँ,
अब अर्को क्वेसन चाहिँ के भन्दा, ओके, फर्स्ट इयरको रिजल्ट आएको छैन नि त मेरो। अब इक्जाम मैले त्यस्तो राम्रो त राम्रै गरे हो, तर I guess अझै सिरियस भएर पढे भए अझै राम्रो गर्न सक्थेँ कि, धेरै राम्रो चाहिँ गरेको छैन होला जस्तो लाग्छ। सो मेरो फर्स्ट इयरको रिजल्ट कस्तो भयो त?
ओके, यो चाहिँ हल्का के एन्सर दिने, रिजल्ट खोइ सोच्या जस्तो त नजाएको नभनौँ, किनकि पास भए पुग्छ भन्ने कन्सेप्ट थियो, त्यसैले पास त भएकै हो होइन। तर हल्का त्यो नपुग्या नपुग्या कस्तो भयो भन्दा 12को बेला मैले यहाँ 12को रिजल्ट कहिले काम लाग्ने होइन मलाई, म एमबिबिएस पढ्ने हो, विदेश जाने होइन, अनि पढ्ने मन लागेको थिएन, इक्जाम बेला धेरै खतरा पढाएको थिएन, अनि कति 3.77 जिपिए आएको थियो होइन। तर त्यो आएर राम्रो जिपिए हो अभियसली होइन, तैँले अब त्यो आएपछि चाहिँ ए यति आएको रहेछ, 3.8 आइदिए भए अझै राम्रो हुन्थ्यो नि जस्तो भएको थियो। यसपालि पनि त्यस्तै भएको र बिगारे भन्दा नि एमबिबिएस फर्स्ट इयरमा हल्का अहिले आएर यसो सोच्दा चाहिँ त्योभन्दा अझै राम्रो गर्न सक्थ्यो होइन, अझै राम्रै पढाए भए हुन्थ्यो जस्तो नि लाग्छ। र त्यस्तो जति गरे नि उस्तै हाइएस्ट मेरो बेसिकमा 58 आएको थियो, अरूमा 55 53 जति आएको थियो। प्र्याक्टिकल चाहिँ दुइटा बिग्रिएको थियो कि, एनाटोमी त हल्का अभियस नै थियो, लास्ट दिन थियो बिग्रियो हो, अरू चाहिँ 60 65 आयो जस्तो लाग्यो। एउटा बिग्रियो भने माइक्रोबायोलोजीको प्र्याक्टिकल चाहिँ हल्का सोचे भन्दा धेरै बिग्रियो, त्यो नि सिली मिस्टेकले गर्दा, त्यो चाहिँ नभइदिया भए हुन्थ्यो जस्तो लाग्छ। अरू चाहिँ त्यस्तो नराम्रो त नभनौँ, यसपालिको चाहिँ त्योभन्दा राम्रो जाला कि भन्ने आशा छ। Let's see.
Okay, अब मलाई थाहा छैन एन्सर के हो भनेर। सो अब म विदाउट एनी रियाक्सन अर्को क्वेसन सोध्छु। सो नेक्स्ट विक हाम्रो कलेज खुल्छ होइन, अनि सिडिपी लाने हो। अब हुन त एक वर्ष भइसकेको हुन्छ, अलरेडी ब्लग स्लग नि आइसक्यो होला, but I want to ask myself, सिडिपीमा कस्तो भयो त? रमाइलो भएको थियो त अस्ति? लाइक अहिले चाहिँ म धेरै एक्साइटेड छु। सो सिडिपीमा कस्तो भयो त?
वेल, रमाइलो भयो, नभएको त नभनौँ। सो सिडिपीको हरेक दिनको ब्लग छ है त। अनि त्यसमा अचम्मको कुरा के छ, सिडिपीको फर्स्ट डेमा मेरो मोबाइल पहिल्यै हल्का फुटेको थियो होइन, अनि फर्स्ट डेमा त्यहाँ भुइँमा बसिरहेको थिएँ नि त, अनि पकेटमा मैले मोबाइल राखेँ, अनि मोजा लाउनलाई भुइँमा बस्दा थिचिएर मोबाइलको पुरै स्क्रिन गयो कि फर्स्ट डे अफ सिडिपीमा। त्यसपछि मसँग मोबाइल थिएन चलाउनलाई, मलाई ब्लग गर्नु थियो। अनि हरेक दिनको ब्लग छ। Thanks to मेरो ग्रुपमा बिबिसा र दीपक थियो, दुवैसँग आइफोन थियो र उनीहरूले मलाई धेरै हेल्प गरे कि धेरै नै, लाइक हरेक दिनको त्यत्रो डिटेल भिडियो आएछ सब आएछ भनेपछि उनीहरूले आफै मोबाइल नचलाएर मलाई दिएको हो कि भिडियो बनाउनलाई। त्यो भनेको एकदम खतरा कुरा हो होइन। So I am so grateful. अनि त्यही अरूले नि भ्यायो, उनीहरूले मात्र होइन, अरूले नि यताउति भिडियो दियो, सपोर्ट गर्यो होइन। आफ्नो मोबाइल नहुँदा पनि त्यस्तो भिडियो आउनु भनेको एकदम ठुलो कुरा हो कि। ल्यापटप चाहिँ जहाँबाट मैले लगाएको थिएँ, अनि त्यहाँ सिडिपीको बेला नि मैले भिडियो एडिट गरेर अपलोड हान्थेँ कि। अपलोड गर्न फेरि वाइफाई थिएन, डाटा स्लो भएर उता 10-15 मिनट हिँडेर एउटा होटेल गएर ल्यापटप लिएर होटेल गएर त्यहाँ अपलोड गरेर हो कि। सो त्यो नि खतरा थियो। अरू नि रमाइलो भयो। अब यहाँ म धेरै भन्दिनँ because हरेक दिनको भिडियो छ, you can go and watch हरेक दिनको भिडियो कुन दिन के भयो। ओभरअल भन्नुपर्दा it was best, राम्रो थियो एक्सपिरियन्स। खाना नि एक दिन चाहिँ मासु थियो मटन, अरू एक दिन चिकन थियो आयो। खाना चाहिँ हल्का मलाई मन परेको थिएन भन्नै पर्दा, अरू चाहिँ रमाइलो भयो। घुम्न नि गएको थियौँ हामी एकनिर, it was good.
Okay, अब अर्को क्वेसन चाहिँ के भन्दा, यसपालि पोखरा जाने प्लान बनिसकेको थियो कि तर क्यान्सल भयो। यो लगाएर तिनचोटि पोखरा जाने प्लान क्यान्सल भयो। So like next year did you made it, या पोखरा या अरू कुनै साथीहरूसँग हल्का टाढाको कतै गइयो त?
सो यसपालि पनि कतै गइएन। के हो भन्दा दसैँ र तिहारको बिचमा हामीले पहिले भन्दा थियो एक महिनाको बिदा दिन्छ भनेर होइन।
खतरै गुड न्युज भन्दा त दसैँमा एक महिना बिदा हुने चान्स बढी छ, लगभग छ।
एक महिना बिदा, हामी सबजना खुसी थियौँ, तर you know के भयो, जेनजी प्रोटेस्ट भयो, त्यसले गर्दा हाम्रो कोर्स ढिला हुन्छ भनेर बिचमा अनलाइन क्लास राखिदियो, त्यसले गर्दा घुम्न गइएन त्यति बेला, फेरि क्यान्सल भयो प्लान। अब यता नि बिदा भयो, तर दाइ आउनुभएको थियो, दाइसँग बसियो। त्यसै नि युनियन दाइ त गइन्न थियो होला। अब मैले केटाहरूलाई यसो इलेक्सन बेला नि एक हप्ता बिदा दिएको भए बरु इलेक्सन पछि घर नगएर घुम्न गइदिन्थ्यो भन्ने कुरा नि थियो। 2 हप्ता बिदा दिएर घर आउनु पऱ्यो। अहिले म त्यही इलेक्सनको बिदामा घरमा छु होइन, अब गएर भाइभा दिन्छ। अब प्र्याक्टिकल सकेपछि नि जाने सोच चाहिँ छ। यसपालि चाहिँ कसम कोही गएन भने मम्मी बाबालाई नि उहिलेदेखि मलाई जा जा भन्यो भने त साथी नपाएर पो नगएको त म जान त उहिलेदेखि 2-3 वर्षदेखि मम्मी बाबा जा घुम्न जा भन्नुहुन्छ होइन। सो मम्मी बाबाले नि यसपालि भन्नुभएको छ कतै पाइनस् भने हामीसँग हिँड्लास्, हामी नै हिँडौँला कतै घुम्न भन्नुभएको छ। सो अनि दाइले नि म पैसा पठाइदिइहाल्छु, एक्लै भयो नि सोलो ट्रिप हान्दै कतै जा घुम्न भन्नुभएको छ कि। सो यसपालि I hope साथीहरूसँग कतै गइन्छ होला, गइएन भने कतै त जानुपर्छ यार। अब यसमा एउटा अर्को फ्याक्टर आउन सक्छ, एक के भन्छ थर्ड इयरको क्लास एक हप्ता पछि नै स्टार्ट भइदियो भने चाहिँ गाह्रो पर्छ, गइन्न होला। त बिदा दियो भने I hope यसपालि जान सकौँ। उफ, let's see अर्को क्वेसन।
के त्यसपछि अब सेकेन्ड इयरको स्टडी, अब हुन त हरेक वर्ष भनिन्छ नि नेक्स्ट इयर खतरा पढ्छु, नेक्स्ट इक्जामको लागि खतरा पढ्छु। त्यसै नै मैले यसपालि सोचेको छु एकदम सब सिलेबस लाइक जुन दिन जे पढाउँछ त्यो दिन त्यही पढ्छु होइन, सब लेक्चर हेर्छु एकदम सिरियसली हेर्छु होइन, त्यसपछि बुक नि पढ्छु, फास्ट्याग लास्टमा एकदम लेस प्रायोरिटी दिन्छु, त्यही सोच्या हो। तर कस्तो भयो हाम्रो सेकेन्ड इयरको पढाइ लेखाइ?
ओके, सो यो रियाक्सनले थाहा भइसक्यो होला, भन्ने बेला त जसले नि भन्नुहुन्छ त, केही गरिन्न, पढ्ने फास्ट्याग नै हो।
अरे बाप रे, ये तो धोती खोल रहा है।
त जे होस् मैले फास्ट्याग पढ्दा चाहिँ मैले बुक्स पनि पढ्छु, यताउति नै पढ्छु र फास्ट्यागमा थप्ने गर्छु। सो फास्ट्यागलाई चाहिँ नराम्रो फ्याक्टर भन्दिनँ म आफ्नो कन्डिसनमा चाहिँ, तर होइन सोचे जस्तो हुन्न, पढिन्न। तर फर्स्ट इयरभन्दा चाहिँ मैले फार बेटर पढेँ है सेकेन्ड इयरमा जस्तो लाग्छ मलाई। बेटर भन्दा नि फर्स्ट इयरमा हल्का जति भए नि के पढिरहेको छु किन पढिरहेको छु हल्का कम थाहा हुन्छ कि, सेकेन्ड इयर आउँदा आउँदा अझै बढी थाहा हुन्छ। I hope third इयरमा योभन्दा नि बढी दिमाग खुलिन्छ होला, के पढिरहेको छु किन पढिरहेको हुन्छु। त्यही यसपालि राम्रो भयो, थर्ड इयरमा अझै राम्रो होस्, त्यसरी नै मल्टिप्लाई हुँदै जाओस् I hope.
अब अर्को क्वेसन चाहिँ रोट्याक्ट। सो लाइक रोटा जोइन चाहिँ गरियो त फर्स्ट इयरमा केही गरेन रोटामा, सेकेन्ड इयरमा नि यत्तिकै बस्यो कि हामीले केही गरेनौँ त?
Okay, and the answer is second इयरमा मैले रोटा छोडिदिएँ। सो रोट्याक्ट हामीले फर्स्ट इयरमा रोट्याक्ट जोइन गराएको थियौँ होइन, रोटरी क्लबको। अनि सेकेन्ड इयरमा चाहिँ रिन्यू गरिएन। किन गरिएन? एउटा त मेन कुरा हामी चौकोटमा बस्छौँ होइन, प्रोग्रामहरू भयो नि तल हुन्छ अनि माथिबाट आउनै झ्याउ हुन्छ क्या हामी केटाहरूलाई, त्यसैले हामी कोही केटाहरूले रिन्यू गरेनौँ, सबजनाले छोडिदियो रोट्याक्ट। र अर्को मेरो पर्सनल कुरा चाहिँ मलाई रिस उठ्यो क्या रोट्याक्टबाट होइन। अब यो म त्यस्तो डिफेम गर्नलाई भने होइन, जस्ट सेइङ my views होइन। सो एउटा के पो प्रोग्राम थियो होइन, म फुल डिटेल भन्दिनँ यहाँ। त्यसको लागि एउटा एक्सचेन्ज प्रोग्राम जस्तो थियो, त्यहाँ हल्का एक हप्ताको लागि एउटा ठाउँमा जानुपर्ने थियो, बस्नुपर्ने थियो त्यहाँ होइन। अब त्यसको लागि हाम्रो ग्रुपमा नि मेसेज आएको थियो सिबी त्यो इमेल गर्नलाई इन्भल्भ हुने हो भने, उता फेसबुक पेजमा नि थियो, चारैतिर थियो। म र मेरो साथीले मजाले सिबी आफ्नो बनाएर त्यहाँ इमेल गर्ने थियो क्या अरे, इमेल गऱ्यौँ हामीले होइन। अनि kind of excited if select भयो भने गइन्छ भनेर। लास्टमा कुनै एउटा ब्याचकै पुरैलाई त्यसमा इन्भल्भ गरायो कि अरूलाई गराएन होइन। अनि त्यो गराएर चाहिँ केही प्रब्लम भएको होइन, त्यो त हामी नि त्यो त्यहाँ पुगेपछि हामी नि जान्छौँ होला। त मलाई चाहिँ के रिस उठ्यो भन्दा त्यो गर्ने थियो भन्दा ग्रुपमा पोस्ट किन आउनु, फेसबुकमा पोस्ट किन आउनु पऱ्यो, ग्रुपमा म्यासेज किन आउनु पऱ्यो if you are interested भनेर नगरे भए हुन्थ्यो नि त। त्यो हल्का डेमोक्रेसी के भन्ने त्यो भएन जस्तो लाग्यो मलाई, रिस उठ्यो अनि त्यो भएर नि मैले छोडिदियो हो। अनि प्रोग्रामहरू नि खासै लियोको रोट्याक्टको नभएको होइन, त मलाई लियोको प्रोग्रामहरू चाहिँ हल्का बढी मन परेको थियो, अनि लियो जोइन गरे भए हुन्थ्यो कि जस्तो लाग्यो। त सेकेन्ड इयरमा मैले लियो नि जोइन गरेन, किनकि अब फर्स्ट इयर उस्तै हो, सेकेन्ड इयर नि माथि नै हुन्छ, बरु थर्ड इयरदेखि चाहिँ एक्टिभली इन्भल्भ हुन्छु भनेर अब कुनै चुज गर्छु होला। अहिले सेकेन्ड इयरमा I was free है त, केहीमा इन्भल्भ भएन, केही गरिएन। अब अर्को हेरौँ।
ओके, अनि त्यसपछि welcome जुनियरहरूको welcome, like next junior नै आइसक्यो होला, दुइटा welcome भइसक्यो होला I guess यो भिडियो बनाउँदा। सो welcome कस्तो भयो?
ओके, सो आज 10 मार्च हो, हाम्रो केएसएमएसको ओरिएन्टेसन डे आज नै हो त। हाम्रो जुनियर कुन 25th ब्याचको आज ओरिएन्टेसन हो। Welcome juniors, super juniors actually, हामी सुपर सिनियर भयौँ उहाँ उनीहरूको। सो तिनीहरूको welcome त भएको छैन अभियसली, आजै आएको हो। अनि हाम्रो जुन 24 ब्याचको welcome थियो त्यो त मलाई अब सम्झिन नि मन लाग्दैन खासमा भन्नुपर्दा, किनकि 7 सेप्टेम्बरको थियो क्या, अनि हामीलाई थाहा छ 8 सेप्टेम्बरको के भयो। त्यो भिडियोमा नि मैले मेन्सन गरेको थिएँ सुरुमै, 7 सेप्टेम्बरमा भोलि प्रोटेस्ट छ जानुपर्छ है, because
guys आज 8 सेप्टेम्बर, 7 सेप्टेम्बर, 8 त प्रोटेस्ट भोलि जानुपर्छ होइन, भोलि जानुपर्छ है। अनि
पिसफुल हुन्छ होला, शान्तिपूर्ण हुन्छ होला भन्ने आश थियो नि त, त्यस्तो हुन्छ त कसैले सोचेको थिएन। तर त वेलकमको कुरा गर्नुपर्दा चाहिँ ओ रमाइलो भएको थियो, नसोचेको कुरा गरियो, डान्स गरियो, ऋतिकलाई डान्स गरे यार, सोच्दा नि हाँस उठ्छ मलाई, न डान्स आउँछ न के आउँछ, तैँले जुनियरहरूको लागि नि रमाइलो गर्नको लागि नि गरियो, डान्स गरियो। And it was one of the best के, नसोचे जस्तो। Thanks to Amish है त, अमिसले हाम्रो डान्स कोरियोग्राफ गरे हो। सो
यो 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 यो
अल thanks to हिम है त। त्यो मेन डान्सर नै अमिस थियो। उता पोल त्यो कस्तो बिचमा ब्याम्बो त्यो बाँस राखेर अमिसकै डान्स राम्रै देखाएको थिएन भिडियोको एङ्गल त्यो सिधा गर्दाखेरि, तर he is the best dancer र हामीलाई सिकायो, thank you. र रमाइलो भयो यार, डान्स गर्न रमाइलो भयो, जे हो खतरा भयो जस्तो लाग्यो, मतलब ड्रेसहरूदेखि लिएर डान्स सेलेक्सन, सङ सेलेक्सनदेखि लिएर त्यो सङको अभियसली के भन्छ मुभ्सहरू, स्टेपहरू सब मिक्सअप, नेपाली हिन्दी होइन, एनर्जेटिक, एउटा ऊ त्यो माइती घरको नि, माइती घर माइती घर। सो रमाइलो भयो कि डान्स होइन। अरू welcome, अब वेलकममा कस्तो भयो अरू त हाम्रो जुनियरले कमेन्ट गरिदिएला कस्तो भएको थियो एक्सपिरियन्स। अब अर्को हेरौँ यता।
And then my love life. So अहिले म सिङ्गल होइन, अनि लाइक त्यस्तो एक्सपेक्टेसन नै छैन, रहर नै छैन। सो I hope second इयरमा नि म सिङ्गलै हुन्छु होला, तैँले सोधौँ है त। So am I in relationship?
Okay, so single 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 as expected है त। त्यो मैले सोचे नै थिएँ यही हुन्छ होला, I am single होइन। यता हल्का र्युमर्स चाहिँ मैले सुनिरहेको थिएँ, आफ्नो र्युमर्स सुन्न नि रमाइलो हुन्छ। यसपालि त क्लासबाट र्युमर्स नै सुने होइन, क्लासमा त सबलाई थाहा छ जस्तो लाग्छ, होस्टेलमा नि थाहा छ। उता धुलीखेलमा जुनियर्सहरू या अरू अरूबाट चाहिँ मैले सुनेको होइन, होइन यो दाइको त जुनियरमा छ अरे, बिडिएसमा छ अरे, उता के अरे अर्को कलेजको छ अरे भनेर मेरो र्युमर्स चलिरहेको रहेछ होइन। मैले भर्खरै अस्ति थाहा भएको, तर होइन त्यस्तो केही नि होइन।
ये तो लेटेस्ट न्यूज़ है।
अनि अरू भिडियो बनाउँदा नि म जस्ट प्रोफेसनली इन्भल्भ भयो कि जुन भिडियो अनि ब्लगमा होस् या अस्ति मैले फर्स्ट लभ भन्ने एउटा भिडियो बनाएको थिएँ होइन। अनि झन् त्यो पछि म सिन अझै एक्स्ट्रा सिन साथीहरूले सँगै भएको सिन भएको अझै राम्रो हुन्थ्यो भनेको थियो, त्यसैले हामीले अझै एक्स्ट्रा सिन नि सुट गरेका थियौँ हामी सँगै भएको। त्यो राख्यो भने त झन् सबैले डाउट गर्ला, त होइन त्यो प्रोफेसनली इन्भल्भ मात्र हो, साथीहरूसँग भिडियो मात्र बनाएको है, अरू केही नि होइन। त्यस्तो अझै कति भिडियो होला यत्रो वर्षमा, त्यो त आफ्नो इन्ट्रेस्टको कुरा भएर भिडियो बनाएको हो। सो त्यसै जज नहान, त्यो त्यस्तै हो।
अब एन्सर के हो थाहा भएन, मेबी सिङ्गलै होला, मलाई धेरै उम्मिद त छैन। सो आइफोन किन्यो त?
Okay, I'm recording in iPhone है त, आइफोन 15 हो। अस्ति अगस्त 16 को किन्यो। बाबाले त उहिलेदेखि मलाई किन किन भने हो, सिडीभन्दा अगाडि नि मोबाइल फुट्यो बेला किन भने हो, मैले चाहिँ यहाँ चल्छ चल्छ भनेर किनिनँ। एक दिन चाहिँ यहाँ अब किनिदिन्छु भन्ने भयो होइन, अनि एक्जाम सकोस् अनि किनिदिन्छु भनेर एक्जाम सकेको भोलिपल्ट किनिदिएँ आइफोन होइन। सो अब यो पैसा चाहिँ दाइले पठाइदिनु भयो, तर दाइलाई फुल क्रेडिट भन्दा नि मम्मी बाबाले त्यत्रो करोडौँ लगाएर दाइलाई अमेरिका पठाउनु भएको छ भनेपछि दाइले मात्र होइन, मम्मी बाबा दाइ सबको क्रेडिट हो यो मोबाइलको लागि, मेरो केही यसमा त्यो छैन। I hope कुनै दिन म नि पैसा कमाएर आफ्नो मोबाइल आफै किन्छु या अरू मम्मी बाबालाई पनि केही किनिदिन्छु। अहिलेको लागि चाहिँ यो मम्मी बाबा र दाइको मेहरबानी भनौँ। आइफोन मात्र होइन, माइक नि यति महँगो माइक कहिले लाउँछु मलाई सोचेको थिएन मैले। झन् आइप्याड नि एउटा पुरानो हुँदा हुँदा नयाँ आइप्याड नि दाइले किनिदिनु भयो, ल्याइदिनु भयो। सो सोचेको थिएन, तर प्रगति राम्रै भएछ।
त्यसपछि सो अहिले यो चाहिँ जेनरल क्वेसन हो, लाइक क्लास हाम्रो कता भयो त? यता बिल्डिङ मेन बिल्डिङमा कि उता मेन्टल होला हेल्थ कता छ उता भयो कि कस्तो स्मुथ भएको थियो हाम्रो क्लास यो वर्ष कस्तो?
ओके, सो क्लास कस्तो भएको थियो भन्दा हाम्रो उता त्यो मेन्टल कि के भन्ने छ उता लगेन, उता जुनियरलाई चाहिँ सुरुको एक महिना लगायो बेसिकको बेला, हामीलाई पनि लग्छ जस्तो थियो तर लगेन।
सेकेन्ड इयरको first day.
Classes will resume at the side of Biochem lab.
हामीलाई चाहिँ यहीँ बिल्डिङमै क्लास गऱ्यो, उता बिडिएसको क्लासमा हामीलाई राखेको थियो। ब्लग नि छ, फर्स्ट जिआईको ब्लग त्यहीँको छ। अनि ठ्याक्कै फर्स्ट ब्लग हाम्रो सकेपछि चाहिँ हामी यता व्हाइट हाउस हाम्रो बन्यो, तर फेरि व्हाइट हाउस बन्दा व्हाइट हाउसको वासरुम बनेन, अनि वासरुमको लागि चाहिँ उता जानु पर्थ्यो। वासरुम नि अब चाहिँ बनिसक्यो है त, एक्जामको बेला अस्ति बन्यो। सो क्लास राम्रो भएको थियो, उता नि रमाइलो भएको थियो, अँध्यारो हुन्थ्यो फुल क्लास। यता त आफ्नो The best lecture hall I have ever seen हो।
गाइस, this is हाम्रो White House, the real lecture hall. यही हो, यहाँ बस्नु मजा आउँछ कि बसेर मजाले लेक्चर हेऱ्यो होइन, सुत्यो, जे नि गर्यो, थाहा पाउन टिचरले तिमीहरू।
व्हाइट हाउस भनेको त। सो it was smooth, राम्रो भयो, सोचे जस्तो भयो। अनलाइन क्लासको नि त्यो फिल लिन पायो एमबिबिएसमा अनलाइन क्लास, तर सिएनएस थियो, सिएनएस भन्दा सिएनएस फिजिकलै नै भएको भए राम्रो हुन्थ्यो, तर अब कुनै एउटा त्यो त आफ्नो हातमा थिएन। तर जे होस् अनलाइन क्लास नि गरियो, धेरै गरिएन, गरियो, त्यही राम्रो हो, अलिकति गर्नु।
यो भनिन्छ नि, रिल्सहरू हेरिन्छ नि तब एमबिबिएस जोइन गरेपछि कि MBBS friends or university friends are like snakes भनेर। अब फर्स्ट इयरमा हामीले त्यस्तो फिल गरेनौँ के। सो लाइक सेकेन्ड इयरमा कतिको त्यस्तो फिल आयो त, कोही यस्तो फिल आयो त?
Okay, so now I can proudly say no snakes. Snake अब यो कसरी आयो, कहाँबाट आयो थाहा भएन, तर मलाई लाग्छ अब त्यो कोही पढ्छ होइन, अनि मैले केही पढाएको छैन भन्छ, अनि पछि राम्रो मार्क्स ल्यायो भने त्यसलाई स्नेक भन्ने चलन छ जस्तो लाग्यो होइन, या हामी एमबिबिएसमा साथीहरूलाई। तर मैले यस्तो फिल गर्दा हाम्रो अरूको मलाई थाहा भएन, हाम्रो होस्टेलको केटाहरू त्यस्तो होइन कि, कस्तो भन्दा अब कसैले पढाएको छैन भने त्यसले साँच्चै पढाएको छैन, त्यसले क्लासमा राम्ररी ध्यान दिएको थियो, त्यसैले राम्रो मार्क्स ल्यायो कि, किनकि एमबिबिएसमा त्यो पोसिबल छ, एमसिक्यू हुन्छ, याद आउँछ, लेखिन्छ। या कसैले आधी घन्टा मात्र पढ्यो त त्यसको दिमागै खतरा छ, त्यसले आधी घन्टामै सब कुरा दिमागमा बस्यो, त्यसले राम्रो इक्जाम दियो, सक्यो। सो it's not about मैले त्यसले पढायो, त्यसले लुकेर पढायो होला अनि राम्रो इक्जाम दियो होला, मेबी त्यसले त्यति नै पढायो होला, अलिकति नै पढायो होला, तर त्यसले पढाएको पुरै इक्जाममा आयो होला कि त्यस्तो केही होला। सो त्यो म मान्दिनँ है त स्नेक अहिलेसम्म चाहिँ होइन। सेकेन्ड इयरमा नि सब साथी बेस्ट, झन् हाम्रो केटाहरू त वान अफ the best हो कि, किनकि हाम्रोमा त्यो ग्रुपिङ ग्रुपिङ जस्तो नै छैन कि, 20 22 23 जना छौँ हामी, 23 जना नि अब के अर्डर गर्नु पऱ्यो भने नि सबले सबलाई भन्छ, अनि कलेक्टिभ अर्डर हुन्छ होइन। अब चिया खान त अभियसली 5-6 जना जाने हो, सो त्यति बेला चाहिँ ग्रुप ग्रुप गइन्छ, नभए त्यो ग्रुपिजम जस्तो छैन कि हाम्रो फुल केटाहरू फुटबल खेल्न होस्, केही खेल्न होस्, ब्याडमिन्टन खेल्न होस्, रमाइलो सब। केही अब कसैले केही पढिरहेको छ भने नि यो पढ त्यो पढ, पढाइमा त झन् हेल्प गर्छ अरूलाई, अरूमा कस्तो हुन्छ के हुन्छ थाहा भएन। हाम्रो केटाहरूले त यो पढिरहेको छु, यसको लेक्चर राम्रो छ, यसको राम्रो छ, यो बुक राम्रो छ, फिजियोको लागि यो बुक पढ, झन् भनिदिन्छन्, हेल्प गरिदिन्छन्। सो यो स्नेक भन्ने कुरा not yet. तर अब त्यतिजनाले भन्छन्, त्यति भिडियो हेरिन्छ भने मेबी फोर्थ इयर फाइनल इयरमा होला, अहिलेसम्म चाहिँ छैन है, छैन। ए एन्ड बाई the way फ्रेन्ड्सबाट म यसो केटाहरूलाई thank you नि भन्न चाहेँ, because पढाइको कुरा आफ्नो ठाउँमा छ, अरू कुरा आफ्नो ठाउँमा छ। मेरो युट्युब च्यानलको लागि एउटा महत्त्वपूर्ण रोल भनेको मेरो होस्टेलको केटाहरू हो, अरू नि हाम्रो कलेजको साथीहरू नि सब केटाकेटी सबजना हो होइन। सबजनाले जुन कोअपरेसन गरिदिन्छ बेला बेला मैले भिडियो गर्दा ब्लग गर्दा, हुन त उनीहरूको प्राइभेसी हो नि त, त्यो प्राइभेसी म्याटर्स, स्टिल उनीहरूले अलाउ गर्छ होइन। त्यसको लागि सबजनालाई पुरै ब्याचलाई या पुरै केएसएमएसको जो जो मेरो भिडियोमा देखिनु भएको छ होइन, कसैले विथ पर्मिसन कसैको विदाउट पर्मिसन भिडियो आएको होला, सबले त्यहाँ केही भन्नु भएन, त्यसको लागि सबलाई धन्यवाद। स्पेसली मेरो चौकोटको केटाहरू, because हाम्रो मोनिटाइजेसनको बेला उनीहरू हो कि मेन, डेली मेरो भिडियो हेरेर भ्युजको त्यो जति आवर्स पुगिनु पऱ्यो मोनिटाइजेसनको लागि पुगाइदिनमा सबभन्दा मेजर हात चाहिँ हाम्रो चौकोटकै केटाहरूको। र यसमा नि अरू साथीहरूले पनि भिडियो सुट गरिदिन बेला बेला कति साथीहरूले यो सुट गरिदिए, यो फोटो खिच्दै भन्दा गरिदिन्छ।
सर्वप्रथम सबैजनामा नमस्कार, मेरो नाम मिकेश कुमार यादव हो। म यहाँ केएसएमएस एमबिबिएस 23rd ब्याचको विद्यार्थी।
म यहाँ हुँदा हुँदा नि उताको केही चाहियो भने मैले यो मलाई पठाइदिए त भन्दा भिडियो गरेर पठाइदिन्छ होइन। धेरै छ, म सबको नाम लिएर त्यो काम नै छैन, सबजना हो कि हेल्पफुल होइन। कसैले भिडियो हेरेर, कसैले कमेन्ट गरेर, कसैले केही आइडिया दिएर हेल्प गर्छन्। स्पेसल मेन्सन चाहिँ रिउन श्रेष्ठलाई है त। अब मैले रिउनलाई भनेको छैन यो कुरा, तर यो भन्छु भनेर भनेको छैन मैले यो भिडियोमा, यहीँबाट डाइरेक्ट थाहा पाउँछु होला अहिले यो भिडियो हेर्दा। सो रिउन चाहिँ वान अफ the मेरो भिडियो बिहाइन्डको मेन मान्छे हो जस्तो छ कि।
पहिला मोबाइलको एङ्गल।
कस्तो भन्दा मेरो हरेक थम्बनेलमा मिनिमम आधी घन्टाको इनपुट रिमुनको हुन्छ कि, त्यसले नै अब के थम्बनेल लाइन राख्यो भने चाहिँ बढी क्लिक बेट आउँछ होला होइन, के यो यस्तो गर, यो यस्तो गर भनेर रिकमेन्ड गर्ने रिमुनले नै हो। मेरो सर्ट फिल्मको नाम नि रिमुनले फर्स्ट लभ राखे हो। मैले त वालपेपर वा कन्फेसन राख्छु भनेको थिएँ, कहाँ कलेजमा गएर फर्स्ट लभ हुन्छ, आजकल त फर्स्ट लभ स्कुलमै भेटिन्छ होला त।
ये बड़ी अच्छी बात कही आप।
फर्स्ट लभ त्यो जस्टिफाई गर्दैन, तर रिमुनले होइन फर्स्ट लभ चल्छ, फर्स्ट लभ राख। मैले झन् हिडन लभ राखौँ कि अनि फर्स्ट लभ राखे हो। अनि हरेक भिडियोमा मेरो एमबिबिएस एमबिबिएस मेन्सन हुन्छ, त्यो नि रिमुनले नै भन्छ कि एमबिबिएस राख्यो भने बढी आउँछ। अनि मेरो सर्ट फिल्ममा नि first love story before MBBS भनेर लेखेको छ, त्यो त्यही हो होइन। अनि त्योसँगै हरेक भिडियो बनाउँदा नि मैले यस्तो भन्छु, यो भिडियो बनाउनलाई चाहिँ नि आफै आइडिया दिन्छु, यो भन, यो भन, यो भन, यो नबिर्सी, यो छोड्दे, यो गर। लाइक वान अफ the मेरो हरेक भिडियोमा आधीदेखि एक घन्टा इनपुट हुन्छ कि रिमुनको। सो स्पेसल मेन्सन त्यसैले मैले गरिदिए हो, अरू केही गर्न नसकिन्, किनकि त्यो बिना स्वार्थको गरे भने त यो भिडियोमा त अन फेस अन क्यामेरा म हुन्छ नि, यो रिमुनले गरे के गर्यो गरेन अरूलाई थाहा हुन्न, तै नि गरिदिनु भनेको एकदम ठुलो कुरा है त। So friends in MBBS are मेरो लागि चाहिँ एकदम बवाल। अरू हेरौँ।
सो त्यो भयो होइन। And by the way like कुन हो त हाम्रो most popular most viewed video यो वर्षको?
ओके, सो मोस्ट पपुलर भिडियोमा फेरि मैले जुन मोस्ट पपुलर भिडियो छ, this is the most popular video है त, सिंहको भिडियो हो। र यसको थम्बनेल त्योभन्दा अगाडि मैले यस्तो हावा बनाएको थिएँ नि, त्यो थम्बनेल राखे भए 200 भ्युज नै जान्न थियो होला। अनि रिमुनले होइन यो नगर यस्तो बना भनेर त्यो थम्बनेल बनाएँ र त्यो पछि मैले सेम थम्बनेल स्टाइल 10-15 10वटा भिडियोमा युज गरेँ होला कि। सो त्यो थम्बनेल नै रिमुनकै then हो। सो त्यसले गर्दा होला, थम्बनेलले गर्दा 25,000 भ्युज पुग्यो कि, 25,000। त्यो सिङ्गल भिडियोबाट $3 आएको हो कि, अरू भिडियोबाट 10 रुपियाँ 20 रुपियाँ नेपाली आउँछ, त्यहाँबाट चाहिँ $3 आएको हो। त्यो भिडियो चाहिँ सबभन्दा फेमस हो। र एट the same time मेरो जुन सर्ट फिल्म थियो त्यो मैले कहिले बनाउँदिनँ होला जस्तो लाग्थ्यो, त्यो बनाएँ, त्यसमा नि 4000 प्लस आयो, त्यसको लागि नि I'm happy है त।
ओके, त्यसपछि अब अर्को क्वेसन चाहिँ how was uni, like second year कस्तो बित्यो त, के के रमाइलो भयो होइन, के के अब हुन त ब्लगहरू सब आइसक्यो होला तै नि यसो मलाई भन्नलाई केही एक्स्ट्रा कुरा।
ओके, सो सेकेन्ड इयर कस्तो भयो त्यो त मेरो ब्लग जो जसले फलो गर्नुहुन्छ एक वर्षदेखि सबलाई थाहा छ। यसपालि you can C है त, मैले हरेक ब्लगको 4वटा ब्लग हुन्छ, हरेक ब्लगको फर्स्ट डे र लास्ट डे ब्लग गरेको छु, बिचमा नि गरेको छु अभियसली, त्यो बाहेक फर्स्ट र लास्ट डे ब्लग नि छ, so you can watch it. त्यो बाहेक अझै के भयो, अझै हाम्रो यो केयुको नाम के थियो यार, केयु एउटा त रनिङ सिल्ड थियो, अर्को डिन्स कप, डिन्स कप थियो। डिन्स कपमा नि मैले हरेक दिन भिडियो बनाउँथेँ, डिन्स कप भयो, त्यति बेला रमाइलो भयो, क्लास खासै गरिनँ। यसपालि एउटा अचम्मको कुरा के हो भन्दा रिप्रो ब्लग चाहिँ मैले पढेन कि, मैले मात्र होइन कसैले पढेन। अरू बेला चाहिँ के हुन्छ, क्लासमा खासै ध्यान नदिए नि घर आएर त्यो कुरा पढिन्थ्यो होइन, पढिन्थ्यो मजाले। रिप्रोभरि चाहिँ मैले सोचे नै थिएँ कि कुनै एउटा ब्लग चाहिँ नपढौँ न, रिप्रो ब्लग पढिएन कि। नपढ्नुको कारण नि छ, त्यो बेला हाम्रो डिन कप भयो, के रनिङ सिट थियो, डान्स के भन्छ welcome programme थियो, फेयरवेल थियो, अनि हाम्रो फुटसल थियो। सो हरेक हप्ता हरेक दिन हामी बिजी हुन्थ्यौँ। At the same time repro block हल्का सजिलो, फर्स्ट फोर सेकेन्ड इयरको 4वटा मात्रै रिप्रो एकदम इजी हो, अरूभन्दा चाहिँ इजी नै त होइन, अरूभन्दा इजी हो। र एउटा ब्लग चाहिँ नपढिकन हेरौँ न कस्तो हुन्छ। त त्यो नपढ्नुको सट्टा चाहिँ अर्को मैले के गरेको थिएँ भन्दा क्लासमा चाहिँ मजाले ध्यान दिन्थेँ है त। अरू बेला क्लासमा खासै ध्यान दिन्न थिएँ, आफै पढ्थेँ। यसपालि चाहिँ मैले होस्टेल गएर कहिले पढिनँ रिप्रो ब्लग, त क्लासमा मजाले ध्यान दिन्थेँ त, मजाले। अनि एक्जाम दिँदा नि अस्ति मलाई क्लासमा यो भनेको थियो यो भनेको थियो भने याद आइरहेको थियो कि। सो क्लासमा ध्यान दिएँ, एकदम इफेक्टिभ हुँदो रहेछ, तर म ध्यान दिनै सक्दिनँ रिप्रोमा त अब म होस्टेलमा पढ्दिनँ भनेर ध्यान दिने एउटा फ्याक्टर आएको थियो। त त्यही हो, एक्सपेरिमेन्ट गर्न खोजेको थिएँ मैले, एउटा ब्लग नपढिकन हेरौँ न, तर नपढेर पनि राम्रो भयो। त क्लासमा ध्यान दिन्थेँ, नपढ्नुको मतलब पढ्दैन थियो भन्नेको होइन, त त्यो त्यस्तो पढ्न चाहिँ पढिएन। अरू के भयो, अरू welcome भयो, अरू के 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 खासै अझै अब त्यही हो, अनलाइन मैले भनिसकेँ, अनलाइन क्लास भयो, यताउति भयो, एक्जाम, यही हो, ब्लगमा सक्छ।
ओके, त्यसपछि अब okay, third year clinical basic science सक्यो होइन। अब लाइक क्लिनिकल जान म अहिलेदेखि एक्साइटेड छु, सेकेन्ड इयरमा त झन् के एकदम खतरा पिकमा होला एक्साइटमेन्ट होइन। So like tell me about it.
So third year yes I am excited, तर रियालिटी भर्सेस एक्सपेक्टेसन नहोस् भनेर म आफ्नो एक्साइटमेन्ट एकदम कम राख्न खोजेको छु, सो that त्यो पछि हल्का डिसहार्टेन कम होस् भनेर।
अब हेरौँ के हुन्छ। मैले सुने भन्दा सुरुमा गाइना वा पेडिया पर्छ होला हाम्रो ग्रुपलाई चाहिँ, हेरौँ कुन पर्छ। यही दुइटा हल्का झ्याउ हुने अरे सुनेको अनुसार। गाइनामा चाहिँ केटाहरूलाई हल्का प्रायोरिटी प्रिभिलेज हुन्छ अरे, पिडियामा चाहिँ हल्का गाह्रो हुन्छ अरे भनेर मैले सुनेको छु। अब हेरौँ कस्तो हुन्छ एक्सपिरियन्स। अनि 1 घन्टा जति क्लास हुन्छ अरे, अनि अरू पोस्टिङ हुन्छ। रमाइलो थर्ड इयर भनेको हल्का हनीमुन इयर नि भन्छ कता कता। यसमा धेरै त्यो प्रेसर लिनु पर्दैन, 1.5 वर्षपछि हो एक्जाम हुने, सुरुको 6 महिना चिलाने नि भयो भन्ने भन्छन्। सो हेरौँ के हुन्छ, हेरौँ, म के भन्दिनँ, हेरौँ कस्तो होला।
ओके then अब यति हो। Last question is like anything special, like second इयरमा केही खतरै कुरा आएको जुन चाहिँ अभियसली मलाई अहिले थाहा हुन्न। सो लाइक त्यो एनिथिङ स्पेसल। अब लाइक यति भन्दै म यो क्वेसन सोधेर म जान्छु है त। And so talk with my future self, like present self, म पो पास्ट हो त। सो प्रेजेन्ट सेल्फ म चाहिँ जान्छु। So anything special?
Okay, anything स्पेसलमा के भनौँ? ओके, सो मैले सेकेन्ड इयरको स्टार्टिङमै टिकटक खोलेको थिएँ, नयाँ टिकटक आइडी होइन। अनिकेत दाईको इन्फ्लुएन्समा आएर, अनिकेत दाई लास्ट फेमस हुनुभयो, म अनि केटाहरूले तँ नि एउटा खोल भने, अनि मैले नि खोल्दिनँ भन्ने भयो, खोलेँ। अचम्म हुँदो रहेछ यार, अरूले भिडियो राख्दा खासै भ्युज नजाने, मैले भिडियो राख्दा हजार हजार त्यसै जान्थ्यो होइन। पछि गएर 10,000, 20,000, 50,000, 1 लाख भ्युज पुग्न थाल्यो यत्तिकै कि यत्तिकै भिडियो राख्दा। सो त्यो चाहिँ अचम्मको कुरा हो, हल्का काइन्ड अफ भाइरल भनौँ, किनकि I think नेपालको जति मेडिकल कलेजमा छ सबमा सबको एउटा न एउटा स्टुडेन्टकोमा मेरो टिकटक भिडियो पुग्यो होला होइन। अनि मेरो साथीहरूको प्यारेन्ट्सकोमा नि, मम्मी बाबाकोमा नि पुगेको रहेछ, दिदीभाइकोमा नि पुगेको रहेछ। त्यो केटाहरू बेला बेला सुनाइरहन्छ। सो त्यो चाहिँ एउटा मैले नसोचेको कुरा, स्पेसलमै राखौँ त्यसलाई, एनिथिङ स्पेसलमै राखौँ। अहिले चाहिँ मैले पुरानो टिकटक आइडीमा 1500 पुगिसकेको थियो, तर अहिले एउटा अर्को एकाउन्ट खोलेको छु, त्योमा चाहिँ खासै फलोवर्स छैन। So please follow me on that ID है त, त्यो आइडीमा फलो गरौँ। त्यो आइडीमा मेरो डेली अपडेट, युट्युब भन्दा नि त्यहाँ त बढी एक्टिभ हुन्छ नि त, दिनको एउटा दुइटा भिडियो आइरहन्छ होला अझै होस् क्लिनिकलको बेला। So do go and follow me on TikTok. त्योसँगै मेरो मम्मी नि खतरा भाइरल हुनुभयो है त टिकटकमा। मम्मीले पनि टिकटक चलाउनुहुन्छ, मम्मीको हाम्रो पार्लर छ नि त, ब्युटी पार्लर, सो ब्युटी पार्लरको भिडियोहरू राख्नुहुन्थ्यो र यस्तो फेमस हुनुभयो। दिनको 20देखि 40वटा फोन कल आउँथ्यो, म्यासेज आउँथ्यो, अझै आइरहेछ। सो मभन्दा नि मेरो मम्मी धेरै फेमस हुनुभयो कि। आजकल के हुन्छ भन्दा यहीँ होस्टेलमा त अब केटाहरूलाई तँको दाइ यहाँ फेमस छ भन्न फ्लेक्स गर्न पाइन्छ, घरमा मम्मीको अगाडि भन्नुपर्छ मेरो यति फलोवर्स छ, फेमस छु, यति भिडियोहरू जान्छ, मम्मीले मेरो हेरेको छस् भनेर मलाई दिनुहुन्छ कि, मतलब जिस्केर। मम्मी मभन्दा नि भाइरल जानुभयो टिकटकमा। त्यो बाहेक ब्याडमिन्टन खेल्न थालियो, ब्याडमिन्टन हल्का एक्टिभली खेल्न थालियो, त्यो नि स्पेसल नै राखौँ, त्यो सोचेको थिएन अस्ति पालि। त्यो सँगै अझै ओके माइक, यो माइक युज गर्छु थाहा थिएन, नयाँ आइप्याड, आइफोन होइन, एउटा म्याक चाहिँ मैले लिएन, म्याक नि लिने अप्सन त थियो, लिएन मैले, धेरै लोभ गर्नु न, लोभले लाभ, लाभले विलाप। एन्ड बालेन सरकार बिर्सिरहेँ मैले। सो बालेनले जितिसक्यो, अझै गभर्मेन्ट फर्म चाहिँ भएको छैन, तर अचम्म यार होइन। अनि यो डिस्कर्ड, टिकटक र फेसबुकले नयाँ सरकार बनाइदियो र बालेन प्राइम मिनिस्टर अब बन्न लागेको सबभन्दा मेन त्यो चाहिँ म विप्लवलाई दिन्छु कि विप्लवले गर्दा हाम्रो बच्चा स्कुलमा हुँदाखेरि बन्द हुन्थ्यो नि नेपाल बन्द, अनि त्यही नेपाल बन्द हुने भएर त रुटिन अफ नेपाल बन्द आइडी बनायो र रुटिन अफ नेपाल बन्दकै कारण मेयरमा जित्या हो कि हो। कति अब मान्ला नमान्ला त सबलाई थाहा छ, रुटिन अफ नेपाल बन्द एकदम इन्फ्लुएन्स बढी थियो मेयरमा, अनि मेयर बालेन शाह नभएको आज प्राइम मिनिस्टर बन्नेमा पुगिन थियो। So it's all because of Biplav के, बटरफ्लाई इफेक्ट। सो त्यति हो, अरू केही अचम्मको भएको छ, केही स्पेसल भएको छ, त्यही डान्स गरियो होइन, यताउति भाइरल भइयो। अरू त अब त्यस्तो खत्रै कुरा त मैले देखिनँ यार, यति हो। अरू मेरो एक वर्षको भिडियोमा अरू धेरै कुरा होला, केही याद आयो म यहाँ राखिदिन्छु। सो this is it. कस्तो लाग्यो भिडियो, यो अप्रोच, यो स्टाइल कस्तो लाग्यो? राम्रो छ भने अर्को वर्ष नि यसै नै मेरो जन्मदिनको दिन भिडियो आउँछ। Okay, bye bye, good night. अब गुड नाइट त किन भन्ने, okay, bye bye, thank you.
Like and subscribe, like and subscribe.